निष्ठुरी सी, मेरो हृदयको कुनाबाट तिम्रो पवित्र नाममा आज लामो समयपछि एउटा कथा सुरु गरेँ। तर सबिन दाईको आवाजबाट मेरो कथा प्रसारण हुन थालेपछि कतै रेडियो पो बन्द गर्ने हो कि? निष्ठुरी, तिमीले दिएको मायाको प्रतिफल पाएर बाँच्न बाध्य छु। हो सी, म जस्ती सोझी नारीलाई नाटकीय माया दिएर झुटो मायाजालमा फसाउनु थियो भने किन आकाश पताल जोडी माया लायो? तिमीलाई आज कुन शब्दहरूले सम्बोधन गरेर अगाडि बढाउँ? सम्बोधन गर्ने शब्द नै हराए जस्तो लाग्छ। आज यो चुटिएको मुटु टुक्रा टुक्रा पारेर एक मुठी सास फेर्न बाध्य बनायो। आँसुले समेटिएको जिन्दगी सङ्घाल्न समुद्रको छाल त पार गरे, तर आँसुको सागर खै कसरी पार गरौँ? पीडाको भुमरीमा पिल्सिएर पनि हाँसिरहेकी छु। यो हृदयमा आजसम्म पनि तिमी बाहेक अरू कसैलाई सजाएको छुइनँ भनेर मसँग प्रेमको थालनी गर्यौ। संसारको नियम अनि कलिलो मुनालाई चटक्क चुडाएर फाल्ने तिमी जस्तो पापी यो दुनियाँमा कोही छैन होला सायद। ओ सी, भन्थ्यौ नि, आफूले आफैलाई बिर्सिएर तिम्रै मायामा हराएको छु। जुनी जुनीसम्म र आकाशको चन्द्र तारा रहेसम्म तिम्रो माया रहनेछ। तर आज बल्ल थाहा भयो, तिमी ज्यादै स्वार्थी रहेछौ। सी, साँच्चै भन्नुपर्दा मैले तिमीलाई जति माया त आफूले आफैलाई पनि गरेकी थिइनँ। तर आज तिमीले यो मेरो दिलको सङ्घार कुल्चेर गयौ। निष्ठुरी सी, तिमीले दिएको आँसुको उपहार अन्जुलीभरि थापेर जिउँदो आत्मामा कालो बादलको छहारी हालेर मरेको लास झैँ बाँचेकी छु। निष्ठुरी, तिमीले खाएको कसम र बाचा क्षणिक मात्र रहे, ठिकै छ। तिम्रो झुटो मायाजालमा परेर एक मुठी प्राण अल्झाइरहेकी छु। यो जुनीमा यस्तै भए पनि अर्को जुनीमा तिम्रो हुनुको लागि भए पनि भाग्यमानी भएर जन्म लिनेछु। तिम्रो नाममा धड्किएको यो मुटुको ढुकढुकी कहिले रोकिने छैन सी। तिम्रो झुटो आश्वासनमा तडपिएर आज आँसुको पोखरीमा पौडी खेल्दै बाँच्न बाध्य छु अनि बाँच्दैछु। धोका दिएर जाने सँगको यादले पल पल सताउँदो रहेछ। मान्छेको मायाले मान्छेलाई पागल बनाउँदो रहेछ सी। आज म यो सबै स्वीकार्न बाध्य छु। आखिर म प्रति तिमीले मायाको अभिनय मात्र गरेका रहेछौ। हो, मात्र अभिनय। छातेढुङ्गा 1 भित्रिया 8 राई छातेढुङ्गा तेह्रथुमबाट शकुन्तला भट्टराई अञ्जलीजीले लेखी पठाउनु भएको यो छोटो कथा सँगसँगै तपाईँलाई हार्दिक स्वागत अभिवादन। बदलिँदो युगको सुहाउँदो आवाज रेडियो मेन्छ्याइम 102.6 मेगाहर्जको कार्यक्रम भावनामा म सबिनको। भावना तपाईँ प्रत्येक आइतबार र बिहिबार बेलुकी 7 बजे सुन्दै आइरहनु भएको छ। आइतबार म तपाईँकै वास्तविक या त तपाईँले नै सृजना गर्नुभएको काल्पनिक सन्देशमूलक कथा प्रस्तुत गर्छु र बिहिबार चाहिँ साथी प्रेमले तपाईँकै मौलिक साहित्यिक सृजनाहरू, गीत, कविता, गजल, मुक्तक, रुवाई आदि वाचन गर्नुहुन्छ। कार्यक्रममा तपाईँ अवश्य नै सहभागी बन्न सक्नुहुन्छ। सहभागिताको लागि म ठेगाना कार्यक्रमको अन्त्यमा भन्ने नै छु। आइतबारको भावनामा म पहिलो चरणमा एउटा छोटो कथा उठाउँछु र दोस्रो चरणमा लामो कथा पनि प्रस्तुत गर्छु। यसै क्रममा आजको लागि पहिलो चरणको कथा अर्थात् छोटो कथा मैले उठाइसकेको छु। अब भने पालो भइसकेको छ दोस्रो चरणको कथा सुन्ने। र आज भने मैले दोस्रो चरणको लागि लिएर आएको कथा रहेको छ जलजले 6 आपगाची टोल तेह्रथुम निवासी माया तुम्बाहाङ्फे प्रीतिजीले लेखी पठाउनु भएको कथा। उहाँको कथा निकै नै मार्मिक छ, निकै नै फरक प्रेम कथा रहेको छ। आउनु सुनौ माया तुम्बाहाङ्फे प्रीतिजीले जलजले 6 आपगाची टोल तेह्रथुमबाट लेखी पठाउनु भएको यो कथा सुनौ, जुन कथा सुरु हुन्छ। हो, त्यही नदी। आज म त्यही पानीको तरङ्गित वेगमा अनि आफ्नै गतिमा दौडिरहेको त्यो पानीको लहरमा रुमलिरहेको थिएँ। हजारौँ सपनाको फूलहरू सजाएर टोलाइरहेको थिएँ। सुस्तरी सुस्तरी केही भनेको मिठो आवाज मेरो कानमा पर्यो। दाइ। म झसक्क झस्केँ अनि पछाडि फर्किएर हेरेँ।
कोही लजाउँदै भन्दै थिइन्, हजुर, दाईको नाम नि? अनि दाई आज कहाँबाट यस ठाउँमा आइपुग्नुभयो नि? मैले नम्र स्वरमा भने, किन यहाँ आउनु हुँदैन र? अँ, त्यस्तो होइन, मैले त तपाईँको परिचय मात्र चाहेको। त्यसपछि मैले मेरो नाम अविरल भनेर आफ्नो परिचय दिएँ। उनले पनि आफ्नो नाम लिलिमा भनी आफ्नो परिचय दिइन्। त्यसपछि एक एक गर्दै लिलिमाले आफ्नो सबै सुख दुःखका कुराहरू बताउँदै गइन्। हो सबिनजी, तब मैले पनि आफू टिचिङको लागि त्यस ठाउँमा अर्थात् लिलिमाको गाउँमा आएको बताइदिएँ। त्यो कुरा थाहा पाउने बित्तिकै उनले मलाई आफ्नो घर जाने अनुरोध गरिन्। मैले पनि नाइ भन्न सकिनँ, हुन्छ भन्दिएँ। त्यसपछि दुःख सुखको कुरा गर्दै हामी लिलिमाकै घरतर्फ लाग्यौँ। सबिनजी, हामी लिलिमाको घरमा साँझ पख पुगेका थियौँ। मलाई उनले कोठा देखाइदिइन् र उनी पनि आफ्नो घरको धन्दामा लागिन्। म चाहिँ साह्रै गलेकोले त्यही नजिकै रहेको खाटमा पल्टिएँ। केही बेरपछि लिलिमाको आमा गफ गर्न भनी कोठामा आउनुभयो। सबिनजी, उहाँले आफ्नो घरको सम्पूर्ण अवस्था, व्यवस्था, कथा व्यथा निर्धक्कसँग मसँग बाँड्नुभयो। लाग्यो, लिलिमाको परिवारसँग मेरो पुरानो सम्बन्ध छ, पुरानो चिनाजाना छ। साँच्चै त्यसपल उहाँ भन्दै हुनुहुन्थ्यो, उहाँको छोरा अनुप अर्थात् लिलिमाको एक मात्र दाइ देशको सुरक्षा गर्ने आर्मी हुनुहुँदो रहेछ। सङ्कटकालको बेला युद्धमा परेर देशको लागि बलिदान गरी आफ्नो आमा बाबा र प्यारी बहिनी लिलिमालाई सधैँको लागि छोडेर यो संसारबाट बिदा हुनुभएको रहेछ उहाँ। सबिनजी, लिलिमाले यो कुरा मलाई भनेकी थिइनन्, तर आमाबाट मैले सबै कुरा थाहा पाएँ। सबिनजी, तपाईँ आफै सोच्नुहोस् न, आमाको मन हो, आफ्नो एक्लो छोरा मुटुको टुक्राले छोडेर जाँदा कुन आमाको मन रुँदैन होला र? थाहा छैन, उहाँले ममा उहाँको स्वर्गीय छोरा अनुपको रूप देख्नुभयो वा के हो। उहाँले मलाई त्यही आफ्नै घरमा बसेर विद्यालय धाउन अनुरोध गर्नुभयो। म झस्केँ। मैले तत्कालै निर्णय सुनाएँ, यो हुन सक्दैन। फेरि मैले सोचेँ, म आमाको चोटमा किन नुनचुक छर्किरहेको छु? यति स्नेहका साथ, यति माया प्रेमले उहाँले गर्नुभएको अनुरोधलाई मैले किन अस्वीकार गरिरहेको छु? यदि मैले उहाँको यो अनुरोधलाई अस्वीकार गरेँ, म आफैलाई दोषी महसुस गर्नेछु, म आत्मग्लानि बोध गर्नेछु। हो, म यो दोषको लागि आफैलाई क्षमा गर्न सक्ने छुइनँ। यही सोचेर मैले आमाको अनुरोधमा मौन स्वीकृति जनाएँ। मैले टाउको हल्लाएर हुन्छ भन्ने सङ्केत गरेँ। सबिनजी, म त्यही दिनदेखि उहाँहरूको छोरा जस्तै भएर त्यही घरमा बस्न थालेँ र पर्सिपल्टदेखि नै टिचिङको लागि विद्यालय पनि धाउन थालेँ। त्यसबेला लिलिमा पनि त्यही स्कुलको कक्षा 9मा पढ्दै रहेछिन्। त्यही कारणले पनि उनी र म सँगै स्कुल जाने आउने गर्न थाल्यौँ। सबिनजी, त्यो पहिलो दिनको कुरा हो। पहिलो दिनमै म कक्षा 9मा प्रवेश गरेको थिएँ। कक्षा 9मा प्रवेश गरेर मैले आफ्नो परिचय दिएँ सबैलाई। त्यसपछि सबै विद्यार्थीले पनि एक एक गर्दै आफ्नो परिचय दिन थाले। तर लिलिमा भने आफ्नो परिचय दिन हिचकिचाइन्।
उनी खालि मुसु मुसु मात्र मुस्कुराइरहिन्। दिनपछि रात, रातपछि दिन गर्दै समयले जिन्दगीलाई हुत्याइरह्यो। अनेक आरोह अवरोहहरूसँग जुझ्दै, अनेक घुम्ती अनेक कुइनेटोहरू पार गर्दै जिन्दगीले नयाँ आकृतिहरू कोर्दै गयो अनि त्यसमा नयाँ रङहरू पनि भर्दै गयो। हो सबिनजी, साँच्चै त्यसपछिका दिनमा प्रत्येक दिन स्कुल जाने बेलामा अनि स्कुल छुटेपछि लिलिमा मेरो बाटो पर्खिरहन्थिन्। साँच्चै त्यो पल अझै पनि मेरो मानसपटलमा एकदमै आलै छन्। हामी सधैँ सँगै विद्यालय जाने अनि सँगै घर फर्कने गर्थ्यौँ। जिन्दगीको व्यवहारसँग पौठेचोरी खेल्ने क्रममा एक दिन लिलिमा मामा घर जाने भइन्, अर्थात् भनौँ उनको मामा घर जाने काम पर्यो। मामा घर 7-8 घण्टाको पैदल यात्राको दूरीमा पर्दो रहेछ। हो, उनी त्यही मामा घर जाने भनेर बाटो लागिन्। उनी जसरी गइन् त्यसरी नै मेरा सारा खुसी, उमङ्ग, जोस जाँगर उनी सँगसँगै टाढा टाढा गए। हो, थाहा छैन किन किन उनी गएपछि मलाई न्यास्रो लाग्न थाल्यो। हरेक कुरामा केही नपुगे जस्तो, केही बिराए जस्तो आभास हुन थाल्यो। साँच्चै सबिनजी, मलाई थाहा छैन, मलाई अनायासै ज्यादै अस्पट लाग्यो उनी बिनाको त्यो गाउँ, त्यो ठाउँ। केही गर्ने उमङ्ग साथमा थिएन, कहीँ जाने केही गर्ने जोस जाँगर बाँकी रहेको थिएन। मलाई ज्यादै न्यास्रो लागेकोले मैले स्कुल पनि नजाने निर्णय गरेँ र आफूलाई ज्वरो आएकोले 2-4 दिनको स्कुल बिदाको लागि भनेर सानो निवेदन कोरेर त्यही स्कुलको बहिनीलाई दिई पठाएँ। सबिनजी, मायामा मात्र यस्तो हुन्छ भन्छन्, कतै मलाई तर मलाई किन यति साह्रो भइरहेको छ, किन यति गाह्रो लागिरहेको छ मलाई? मलाई आफै थाहा थिएन यो सब। भोलिपल्ट म मन भुलाउन भनी हाट बजारमा गएको थिएँ। एक्लै ज्यादै न्यास्रो लागिरहेको थियो। त्यो भिडमा पनि आफू एक्लै कतै हराए जस्तो आभास गरिरहेको थिएँ म। यस्तै उदास उदास डुल्दै थिएँ म बजार। त्यही पल एक्कासी लिलिमाले मेरो हात समाएर यसो भन्न थाले, अरे दाइ, तपाईँ स्कुल जानु भएन? मैले भने, त्यसपछि हामी कुरा गर्दै घरतिरको बाटोतर्फ लाग्यौँ। बाटोमा अनेक कुराकानीहरू भए। कति तिता अनि कति मिठा अनुभवहरू साटासाट गर्यौँ हामीले। त्यही पल, हो त्यही पल अनायासै लिलिमा भन्दै जान थाले, दाइ, आज त्यति धेरै माया गर्ने हजुरबाबा अनि हजुरआमाको माया पनि थोरै जस्तो लाग्यो। त्यहाँ एक्लै बस्न साँच्चीकै गाह्रो भयो। तपाईँको याद आइरहन्थ्यो। तपाईँलाई भेट्न एकछिन पनि पर्खन सकिनँ, मन थाम्नै सकिनँ। त्यही भएर एक दिन बसेर आइहालेँ। हो, लिलिमा यसै भन्दै थिइन् सबिनजी त्यसपल। मैले पनि यसो भनेको थिएँ प्रत्युत्तरमा, मलाई पनि त तिमी बिना आज स्कुल जानै मन परेन। त्यही भएर स्कुलमा पनि 2-4 दिनको लागि बिदा मागेको छु। घरमा पनि बस्नै मन लागेन, त्यही भएर यतातिर आएको थिएँ। लिलिमा, मलाई थाहा छैन किन तिमी गएपछि म यसरी छटपटेको थिएँ, म आफै छक्क पर्छु। लिलिमा भन्दै थिइन्, दाइ, मलाई पनि त तपाईँ बिना कति साह्रो भएको थियो नि। हो सबिनजी, यस्तै यस्तै गरी हामीले अप्रत्यक्ष रूपमा माया साटासाट गरेका थियौँ।
सँगै हामीले दुःख सुखका कुरा पनि गरेका थियौँ त्यो दिन। घरमा आएर उनी धन्दापातमा लागिन्। म पनि थोरै थोरै काम उनलाई सघाइदिन थम्सिन्थेँ। सबिनजी, ती दिनहरू कति रमाइलो अनि कति अविस्मरणीय थिए। साँझको खाना पछाडि म आफ्नो कोठामा भोलिपल्टको पाठको पूर्व तयारी गर्नतिर लाग्थेँ। लिलिमा पनि घरको काम सकेर बाबा आमा सुतेको मौका छोपी मेरो कोठामा आउँथिन् अनि मसँग पाठको क्रियाकलाप सिकाइ माग्थिन्। म पनि सिकाइदिने गर्थेँ। अर्को कुरा, मलाई चित्र कोर्न त्यति आउँदैन थियो, त्यही भएर लिलिमालाई अनुरोध गर्थेँ। उनी निकै सिपालु थिइन् चित्र कोर्न, त्यही भएर पाठ्य सामग्रीको राम्रो राम्रो चित्र कोरिदिन्थिन् मलाई। यस्तै क्रमसँगै कहिलेकाहीँ पनि हामी जीवनका सुख दुःखका कुराहरू पनि गर्ने गर्थ्यौँ। भनिन्छ सबिनजी, खुसीको पल अत्यन्तै छोटो हुन्छ रे। सायद यसकै यथार्थ रूप थियो त्यो। समय कति चाँडै बितेछ। टिचिङको अवधि पनि सकियो। त्यही भएर म र मेरो साथीहरूले आफ्नो घर फिर्किनु पर्ने भएको थियो। साथीहरूसँग छुट्टिनु पर्दा मलाई पनि साह्रै दुःख लागेको थियो। तरै पनि व्यवस्था थियो मेरो। हो सबिनजी, सबैभन्दा प्रमुख कुरा त बाबा आमा अनि लिलिमालाई छोडेर जानु थियो। मैले आफ्नै आमा बुबा जस्तो गरेर उहाँहरूले मलाई माया गर्नुभयो, आश्रय दिनुभयो। म पनि उहाँहरूको छोरा जस्तै भएर बसेको थिएँ। फेरि अर्कोतर्फ मेरो मनमा अनायासै बास बस्न आयो कि मेरो मनको ढुकढुकी, मेरो मुटुको टुक्रा लिलिमालाई पनि छोडेर जानु थियो मैले। छुट्टिने बेलामा लिलिमा भन्दै थिए, अविरल, अविरल, म सधैँ तपाईँको अङ्गालोमा बस्न चाहन्छु अनि तपाईँको छातीभित्र ढुकढुकी भई चल्मलाइरहन चाहन्छु। तर यो सब चाहना अनि भावनाको विरुद्धमा हाम्रो बाध्यता, परिस्थिति अनि व्यवहारहरू उभिएको थियो। तसर्थ हामी छुट्टिन एकदमै विवश थियौँ। ओहो, नचाहेर पनि हामी छुट्टिन बाध्य थियौँ। छुट्टी म त अवश्य थिएन, तर के गर्ने, हामीले छुट्टिनु पर्ने नै थियो। यो वास्तविकतालाई हामीले नकार्न सक्दैनथ्यौँ। त्यही भएर त्यहाँबाट बिदा लिएर पत्र कोर्ने बाचाका साथ म बाटो लागेँ। सबिनजी, घर आइपुगेपछि म आफ्नो घरमै बसेर आफ्नो पढाइलाई पुरा गर्ने कामतर्फ लागेँ। घर आएको लगभग 2 हप्ता पछाडि मेरो नाउँमा लिलिमाको पहिलो पत्र आयो। म ज्यादै खुसी भएँ। ओहो, म धेरै खुसी थिएँ। जिन्दगीमै पहिलो पटक म त्यति धेरै खुसी भएको थिएँ। सायद त्यो खुसीहरूलाई सायद म अब भविष्यमा कहिले पनि सङ्घाल्न सक्दिनँ होला सबिनजी। ओहो, त्यस पछाडिका दिनमा हाम्रो पत्र निरन्तर आउने जाने क्रम चल्यो। पत्रको आदान प्रदानसँगै हाम्रा प्रेमका मुनाहरू पौलाएर एउटा कलिलो बिरुवामा परिणत भएको थियो, जसलाई ज्यादै मेहनत परिश्रमका साथ हामी दुवैले गोडमेल गरेर हुर्काउँदै थियौँ। भावीको लेखा अथवा नियतिको खेल भन्नु पर्ला। यो कुरा लगभग वर्ष दिन पछिको हो। उलाकी दाइले एकैपटक 2वटा पत्र मेरो हातमा थमाइदिनु भयो। म छक्क परेँ। मैले हतार हतार चिठीमा ठेगाना अनि पठाउनेको नाम हेरेँ। एउटा पत्र हो, एउटा पत्र लिलिमाको नाउँमा आएको रहेछ।
र अर्को भने बाबाले मेरो नाउँमा लेख्नुभएको पत्र थियो त्यो। म अझ चकित बने। मैले हतार हतार लिलिमाको पत्र खोलेर पढेँ। त्यहाँ लेखिएको थियो, हो, त्यहाँ यस्तै शब्दहरू लेखिएको थियो, जुन शब्दहरू मेरो हृदयको लागि धारिलो हतियारको स्वरूप थियो। अविरल, अविरल, मेरो विवाह हुन लागेको छ। मेरो बाबा आमाले विवाहको कुरा चिनाइसक्नु भएको छ। ओहो अविरल, म त तपाईँ बिनाको जीवन सोच्न पनि सक्दिनँ। तपाईँ बाहेक अरू कसैसँग पनि बिहे गरेर जीवन बिताउन त के, त्यस्तो कल्पनासम्म गर्न सक्दिनँ। ओ अविरल, तपाईँ जसरी भए पनि आउनु, जसरी भए पनि मलाई लिन आउनु। अविरल, मलाई विश्वास छ, तपाईँ मलाई लिन अवश्य आउनुहुनेछ। यो पत्र पढिसक्ने बित्तिकै म अचानक झस्केँ। मलाई अत्यन्तै गहिरो झट्का लाग्यो, जसको पीडा असह्य थियो। म अर्धचेत अवस्थामा पुगेको थिएँ सबिनजी। हो, सबै कुरा रित्तो आभास भइरहेको थियो मलाई। म आफूलाई सम्हाल्दै, आँसुको धाराहरूलाई रोक्ने प्रयास गर्दै बाबाको नामको पत्र पढ्न थालेँ, जहाँ लेखिएको शब्दहरूले मेरो टुक्रिएको हृदयलाई अझ धेरै टुक्रामा विभाजित गर्दै लग्यो। छोरा अविरल, तिम्रो बहिनीको विवाह हुँदैछ। विवाह हुनुभन्दा 4 दिन अगाडि नै आउनु। बहिनीको विवाहको काममा जसरी भए पनि आउनुपर्छ है छोरा। हो, यस्तै शब्दहरू लेखिएको थियो बाबाको पत्रमा। म विह्वल भएँ। आँसुहरू झर्दै गए, सपनाहरू हराउँदै गए। जीवन गन्तव्यहीन बन्दै गयो, अर्थहीन अनि औचित्यहीन साबित हुँदै गयो। ओ, मैले सोचेको अनि चाहेको भन्दा विपरीत भयो हरेक कुरा। विपरीत भयो मेरो चाहनाभन्दा, मेरो कामनाभन्दा। ओ सबिनजी, यस्तै भयो मेरो जीवन। के सोचेको थिएँ, के भइरहेको छ आज? मैले बाबा आमासँग लिलिमाको सहारा मागेर सधैँ हाँसी खुसी बाँचला भन्ने सोचेको थिएँ, तर आज यो के भयो? लिलिमा बिनाको जिन्दगी, नाइँ, नाइँ, म लिलिमा बिनाको जिन्दगी कल्पनासम्म पनि गर्न सक्दिनँ। भगवान, भगवान, तैँले मसँग कस्तो परीक्षा लिइरहेको छस्? मलाई कस्तो मोडमा ल्याएर उभ्याइदिइस् आज। आज म विकल्पहीन भएको छु। लिलिमालाई लिन जाऊ भने बाबा आमाले बहिनीको विवाहमा काम सघाउन आयो भन्नुहोला। अनि लिलिमा भने मलाई भगाउन आयो अविरल भनेर सोच्ले। म आखिर के गरौँ? आज म विकल्पहीन भएको छु। ओ लिलिमा हो, आज म केही पनि गर्न सक्दिनँ। आज म किंकर्तव्यविमूढ भएको छु। साँच्चै आज म जिन्दगीको अनौठो मोडमा उभिएको छु, जहाँबाट म मेरो जिन्दगीको न सुरुवात देख्छु न अन्त्य रे। बस, बस यही दोसाँधमा मैले बाँच्न विवश भएको छु। ओ लिलिमा, म आज विवश छु। मलाई माफ गरिदेऊ, मलाई माफ गरिदेऊ।
कार्यक्रम भावनामा आज हामीले पहिलो चरणमा छातेढुङ्गा 1 भित्रिया आठराई छातेढुङ्गा तेह्रथुम निवासी शकुन्तला भट्टराई अञ्जलीजीको छोटो कथा सुन्यौँ र दोस्रो चरणमा भने माया तुम्बाहाङ्फे प्रीतिजीले जलजले 6 आँपगाछी टोल तेह्रथुमबाट लेखी पठाउनुभएको। दुवैजनालाई कथाको लागि धेरै धेरै धन्यवाद। तपाईँ पनि उहाँहरू जस्तै कथा पठाउँदै गर्नुहोला, जसको लागि ठेगाना भन्छु। कार्यक्रम भावनाको साथी सबिन, रेडियो मेन्छ्यामको कार्यालय, म्याङलुङ 1 रतनपुर तेह्रथुम। कार्यक्रम भावनाको साथी सबिन, रेडियो मेन्छ्यामको कार्यालय, म्याङलुङ 1 रतनपुर तेह्रथुम। हवस् त, बिहिबार साथी प्रेम तपाईँकै मौलिक साहित्यिक सृजनाहरूको रस तपाईँसँग बाँड्न आउनुहुनेछ। तपाईँको आजको रात्रि भने सुरक्षित बितोस् भन्ने कामनाका साथ म सबिन आज्ञा चाहेँ। नमस्कार, सेवारो, शुभ रात्रि।